चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ देबेन्द्र खरेल। देबेन्द्र खरेल मेची चरा तथा वन्यजन्तु संरक्षण समाजका चाहिँ अध्यक्ष हुनुहुन्छ। यो मेचीनगर नगरपालिकाको वडा नम्बर 7 मा यसको कार्यालय पनि रहेको छ र आज हामी चौतारी संवादमा विशेष गरेर देबेन्द्र खरेलको यो चरा यात्रालाई आज हामी संवादको प्रमुख विषय बनाएका छौँ। सँगसँगै उहाँको यो चरा अथवा प्रकृति अथवा वातावरण सम्बन्धी उहाँले जसरी आज एकल अभियान जस्तो गरेर लागिराख्नु भइरहेछ, यसमा आइपरेका उहाँका कठिनाई र उत्साहलाई पनि हामीले जोड्ने प्रयत्न गर्नेछौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद।
मैले भूमिकामै अलिकति विषय उठाएँ र यो एउटा जिज्ञासा पनि थियो। तपाईँ अहिले एउटा चरा खोजकर्ताको रूपमा चरा खोज्ने एउटा अनुसन्धानको यात्रामा हुनुहुन्छ। तपाईँलाई यो चरा खोज्नुपर्ने अथवा चरालाई चाहिँ खोजौँ न त भन्ने हुन्छ नि त, भित्री तपाईँको त्यो भनौँ न एउटा उत्साह, त्यो कहाँबाट सुरु भयो र किन सुरु भयो, कसरी सुरु भयो र तपाईँ यो चराका पछि कुदिराख्नु भइरहेछ?
हजुर, धन्यवाद जीएन सर। पहिलो कुरो त अब पछिल्लो समय केही मिडियाहरूमा आएर हामीले खोज अध्ययनका विषयहरू, त्यसै गरेर चरा किन इम्पोर्टेन्ट छ या हाम्रो मानव जीवनसँग चराको के सम्बन्ध छ भन्ने कुरामा लागेका आफूले बुझेका कुराहरू चाहिँ हामी यही संवादको रूपले या यसरी नै विभिन्न के भने अब यो संवादको रूपले या मिडियाबाट हामीले आफ्ना कुराहरू भनाइराखिरहेछौँ र तपाईँले पनि यो चौतारी संवादमा आज मेरा केही कुराहरू राख्ने, मैले जानेका, मैले बुझेका, मैले भोगेका भोगाइहरू राख्ने जुन एउटा अवसर प्रदान गर्नुभएको छ, सबभन्दा पहिला म त्यसको लागि आफूलाई आभारी ठान्दछु। त्यसपछि चरा खोज किन चरातिर मोडियौँ या चरा किन आवश्यक जस्तो लाग्यो भन्ने कुराहरूमा दुई तिनवटा विषयवस्तुहरू छन्, त्यसका कारणहरू मलाई लाग्छ।
मैले जान्न खोजेको तपाईँलाई के चिजले छोयो र चरापट्टि तपाईँ लाग्नुभयो? अरू नै थोक गर्दा पनि हुन्थ्यो नि त, होइन?
हो, निश्चय अरू ठोक गर्दा पनि हुन्थ्यो। मैले के देखेँ भने अलिकति पृथक के गर्न सकिन्छ कि एउटा कुरो, दोस्रो कुरो यो ठाउँलाई चिनाउनको लागि चिनारी जस्तो हाम्रो मेचीनगरलाई चाहिँ चिनाउने विषयवस्तुहरू के नामले चाहिँ मेचीनगर चिनिन्छ, त्यसमा म अलिक बढी पछिल्लो समय लागेँ। अनि मेचीनगर जस्तो यो ठाउँ चाहिँ पूर्वको एउटा नाका हो, नाकामा हुने खालका गतिविधिहरू यसमा भइरहेछन्, तर त्यो ठाउँ त्यस्ता गतिविधिले मात्रै चिनिन्छ कि अलिक मेचीनगरलाई अलिक पृथक तरिकाले पनि चिनाउन सकिन्छ भन्ने कुरामा चाहिँ मैले आफ्नो अध्ययन थालेँ। त्यो अध्ययनमा मैले के देखेँ भन्दाखेरि म एउटा फोटो भिडियो खिच्ने व्यक्ति पनि हुँ, मेरो एउटा इस्ट पोइन्ट फोटोग्राफर भनेर एउटा व्यवसाय पनि सञ्चालन छ यहीँनिर काँकरभिट्टामा बजार क्षेत्रमै। अनि त्यो गर्दै जाँदाखेरि मसँग क्यामेरा पनि थियो, क्यामेराले विभिन्न ठाउँका फोटोहरू खिच्ने, सिनेरीहरू खिच्ने, त्यो क्रममा चाहिँ म केमा लागेँ भने केही चराहरू पनि, केही वन्यजन्तुहरू होइन, चराहरू पनि खिच्ने प्रोसेसमा लागेँ। त्यही बिचमा मेरो परिवारबाट पनि अब पढाइकै क्रममा मैले यो धेरै मिडियामा आएर धेरै चाहिँ खबरहरूमा पनि मैले एउटा विषयको रूपमा ल्याएको छु कि मेरै छोरीहरूले पढ्ने क्रममा चाहिँ उनीहरूले तिम्रो सहर या तिम्रो स्थान चाहिँ केले चिनिन्छ भनेर उनीहरूको एउटा पढाइको माध्यम रहेछ, त्यो माध्यममा एउटा सोधिएको प्रश्न रहेछ। अनि मलाई गम्भीर लाग्यो, किनभने नानीहरूसँग मेरो संवाद चलिरहन्छ, उनीहरूका कुनै पनि प्रश्न उनीहरू मलाई नबुझेका कुराहरू जिज्ञासाका रूपमा सोधिरहन्छन्। अनि मलाई पनि त्यो दिन चाहिँ अलिकति थोरै मानसिक एउटा उसमा लाग्यो कि साँच्चै हाम्रो क्षेत्र, हाम्रो यो ठाउँ, हाम्रो स्थान बजार छ, नाका छ, तर चिनिन्छ चाहिँ केले, जस्तो चिनाउने एउटा त्यो ठाउँको आफ्नो पोर्टफोलियो चाहिँ के छ त होइन। अनि त्यसमा मैले त्यही दिनदेखि अलिक गम्भीर थिएँ यो विषयमा। अनि केले चिनाउन सकिन्छ, जस्तो म आफै विवेचना गर्थेँ, म सोच्थेँ जस्तो पूर्वको नाका, यहाँबाट गाडीका यातायातका धेरैवटा गाडीहरू चल्छन्, त्यो विषयवस्तु हुनसक्छ कि यहाँबाट नाका भएकोले बजार क्षेत्र पनि हो, त्यो विषयवस्तु हुनसक्छ कि यहाँ नाका र बजार भएकोले धेरै होटलहरू सञ्चालन छन्, त्यसरी पनि चिनाउन सकिन्छ कि त्यो मात्रै पो यसको चिनारी हो कि त्यो बाहेक पृथक के छ त, अलिकति राष्ट्र बन्न सक्छन् भन्ने कुरामा लाग्यो। अनि त्यस पछाडि चाहिँ यही, अनि यो फेसबुक सामाजिक सञ्जालहरूको प्रयोगले पनि मलाई त्यतापट्टि अनि चराको सम्भावना देखियो। भनेको वन्यजन्तुमा अलिक अरू वन्यजन्तुहरूभन्दा पनि चरा चाहिँ जस्तो प्रकृतिसँग प्रकृति मैत्री हुन्छौँ हामीहरू सबैजना मान्छेहरू प्रकृति मैत्री हुन्छन्, अनि चरा चाहिँ त्यो हिँड्दै जाँदाखेरि चरा अवलोकन गर्ने, चराको फोटो खिच्ने, चराहरूको अध्ययन गर्ने, त्यो क्रमशः मैले त्यसलाई त्यो बानी जब मैले विकास गर्दै लगेँ, त्यतापट्टि म ढल्केँ, त्यतापट्टि म लागेँ, अनि जति बढी चराहरू खोज्दै लगेँ मैले चाहिँ त्यति बढी त्यसमा मलाई रुचि बढ्दै गयो, उत्सुकता बढ्दै गयो, त्यसको बारेमा जानकारी लिँदै गएँ, आफूले जानेका साथीहरूसँग सोध्न थालेँ, अलिक बढी देशमा अलिक प्रचलित जो चरा क्षेत्रमा लाग्नु भएको छ उहाँहरूसँग सम्बन्ध स्थापित गरेँ होइन।
रुचि बढ्दै गयो तपाईँको।
अनि यसरी बढ्दै बढ्दै गएर म चाहिँ चरै क्षेत्रमा लागिरहेँ।
भनेको अहिले एउटा मेचीनगरको परिचय पनि बनेको छ, विभिन्न प्रजातिका चराहरू पाइने भनेर होइन।
हजुर,
तपाईँले खोज्न कहिलेबाट सुरु गर्नुभयो? जब तपाईँलाई यो भनौँ न एउटा म यो विषयमा चाहिँ केही गर्छु भन्ने लाग्यो, तपाईँले खोज्न सुरु कहिलेदेखि गर्नुभयो? आजका मितिसम्म तपाईँले खोज्दा खोज्दै कतिवटा चाहिँ भनौँ न कति खाले चरा पाउनुभयो, बुझ्ने भाषामा भन्दा नि कति प्रजातिका चरा भेट्नुभयो तपाईँले?
धन्यवाद जीएन सर। अब ठ्याक्कै मैले रेकर्डै राखेको हिसाबले चाहिँ त्यो एक दुई माथि तल हुन सक्छ सङ्ख्याको हिसाबले, तर लगभग 500 भन्दा बढी प्रजातिका चराहरू मैले अहिलेसम्म फोटै खिचिसकेँ। देख्नको लागि अझै 530-40वटा प्रजातिका देखिसकेँ। त्यसको सँगसँगै मेचीनगरमै हामीले यो चाहिँ रेकर्डै छ, मेचीनगरमै अहिलेसम्म हालसम्म हामीले जस्तो 7 वर्ष भएछ खिच्न थालेको, 7 वर्ष अगाडिदेखि निरन्तर यो यात्रामा लागिरहँदाखेरि 338 प्रजातिका चराहरू हामीले रेकर्ड गरेका छौँ।
भनेको मेचीनगरमा बसोबास गर्छन् ती चराहरू होइन, अथवा यहाँ पाइन्छन् यो क्षेत्रमा?
त्यसमा यही क्षेत्र यो क्षेत्रमा पाइन्छन् चराहरू चाहिँ लगभग कस्तो हुन्छ भने जियान सर, तिनीहरू दुई तिन खालको चाहिँ तिनको के भने अब त्यो दुई तिन खालको मुख्यतः जस्तो एउटा रैथाने यहीँका चरा छन्, तिनीहरू वर्षैभरि यहीँ बस्छन्, जस्तो काग, रूपी, भँगेरा, चिबे यी विभिन्न खालका होइन, तिनीहरू चाहिँ यहीँ बस्छन्। अनि केही ग्रीष्म आगन्तुक छन्, ती चाहिँ गर्मीमा आउँछन् र फेरि भोलि पर्सि जाडो लाग्न थालेर फर्किन्छन्। त्यसै गरेर जाडोमा आउने चरा पनि छन्। र केही चाहिँ कस्ता छन् भने ज्यान सर, तिनीहरू चाहिँ यो बाटो भएर यो मेचीनगर भरै प्यासेज माइग्रेन्ट भन्छ तिनीहरूलाई चाहिँ, यो भएर पहाडतिर जाने या अरू ठाउँ जाने अनि पछि फर्केर आउँदा यता यो भएर जाने, तिनीहरू चाहिँ छोटो समयका लागि आउँछन्, एक या दुई दिनको लागि यहाँ बस्दै बस्दै उड्दै जान्छन्। अनि ग्रीष्म आगन्तुक भनेको ग्रीष्ममा आउने, गर्मी महिनामा आउने, यहीँनिर चाहिँ गुण बनाउने, बच्चा कोराल्ने, फेरि हुर्काउने अनि लिएर जाने त्यस्ता चराहरू पनि छन्। अब तिनीहरूमा चाहिँ जस्तो निलपुच्छे मुरली चरा भयो, कटुस टाउके मुरली चरा भयो, अनि विभिन्न जातका कोइलीहरू छन्, कोइलीहरूका जातहरू भए, गाजले सुनचरी भयो, यी विभिन्न यस्ता यी चाहिँ उदाहरणका लागि त्यस्ता चराहरू चाहिँ ग्रीष्म आगन्तुक। त्यसै गरेर जाडोमा आउने चराहरू पनि छन्। एक दुईवटा प्रजातिका कोइलीदेखि लिएर पानी चराहरू विशेष गरेर चाहिँ जाडोमा आउँछन्।
जस्तो नि तपाईँले चरा खोज्न तपाईँ निरन्तर 7 वर्षदेखि एकल भनौँ न एक्लो हिसाबले लागिराख्नु भइरहेछ होइन। चरा त तपाईँले धेरै खालका भेट्नु पनि भयो, देख्नुभयो, तिनलाई कैद पनि गर्नुभयो क्यामेरामा। त्यो चरा खोज्ने क्रममा चाहिँ के के भोग्नु भयो त? ए यो के खालको काम गरेको, यो भँगेरा सङ्गेरा उडेर जान्छन् होइन, आउँछन् जान्छन्, यो मान्छे के कतापट्टि लागेको हो, ती काम गर्दै जाँदाखेरि यसले गर्दाखेरि के हुने हो र, यो हुन्छ नि त।
त्यो त्यो ती ती त
तपाईँले चाहिँ के भेट्नुभयो भन्नु त?
एकदम एकदम अलिकति कस्तो हुन्छ भने यो केही क्षेत्रमा तपाईँ लागिसकेपछि पहिला पहिला मान्छेले अरूले सहयोग गर्ला या तपाईँलाई सकारात्मक मात्रै सोच्लान् भनेर तपाईँ लाग्नु भएको छ भने त्यति बेला चाहिँ अप्ठ्यारो हुन्छ। त्यो आशा बोकेर आएका मान्छेलाई चाहिँ चरा खोज्न त पक्कै पनि यो सहज छँदै छैन, यो
एउटा कुरो उड्ने पखेटा भएको चरा खोज्नै गाह्रो हो होइन, ती माथि त्यो विषयमा।
गाह्रो, एकदमै गाह्रो। अनि के हुन्छ भने यी सामान्य हाम्रो घर वरिपरि देखिने चरा पनि मान्छेसँग अलिकति थोरै रत्तिएको जस्तो हुन्छन्। त्यो बाहेक अरू जङ्गलमा, वनमा, खेतमा पाउने अलिक पृथक चराहरू, अलिक इम्पोर्टेन्ट चराहरू त मान्छेको छाया देख्ने बित्तिकै परैबाट भाग्ने हुन्छन्। त्यो चुनौती नै चुनौती। जस्तो अघि तपाईँले सोध्नुभयो कि अब यो क्षेत्रमा लाग्दै गर्दा, चरा खोज्दै गर्दा चुनौतीका कुराहरू गर्नुभयो। पहिलो कुरो त चरा के हो चिन्नै चुनौती होइन, किनभने एउटै जातका जस्ता देखिने चराहरू पनि धेरै हुन्छन्। जस्तो एउटा चुइया भनौँ, चुइयै जातका चराहरू पनि 7-8वटा प्रजातिका हुन्छन्, कसरी चिन्ने? अब चिबे मात्रै नेपालमा 7 या 8 प्रजातिका चिबेहरू छन्, त्यो कसरी छुट्याउने कि यो यो भनेर त्यस्तो छ। त्यसै गरेर काग पनि 4-5 प्रजातिका छन्, अब ढुकुरै 6-7 प्रजातिका छन्। अब यी यस्ता धेरै प्रजातिका छन्। अनि त्यो एउटै जातका चरा त त्यसरी विभिन्न हुन्छन् त्यो भित्र भने अब त्यो जति धेरै बुझ्नुहुन्छ, यो त तपाईँ जति धेरै बुझ्नुहुन्छ त्यति धेरै कहिलेकाहीँ कम्प्लिकेटेड जस्तो लाग्छ, अलिक अप्ठ्यारोमा अझै जन्जालमा फसे जस्तो लाग्छ। तर यसमा रमाउने हो भने चाहिँ तपाईँले धेरै कुरा ज्ञान पनि आर्जन गर्नुहुन्छ र यसमा रमाइराख्न सकिन्छ।
मैले
तर अप्ठ्यारोको विषयवस्तुमा चाहिँ जस्तो म चाहिँ के गर्छु भने अझै मेरो तिनवटा तरिकाले म चराको संरक्षणमा भनौँ या प्रचारमा या आफ्नो खोज अध्ययनमा लागेको छु। एउटा चाहिँ चरा कहाँ बस्दो रहेछ, कुन क्षेत्रमा कुन पाउँछ भनेर आफूले पनि जानकारी लिने, होइन, यो ठाउँमा यो चरा पाइन्छ भनेर। दोस्रो कुरो त्यसको तस्बिर खिच्ने, राम्रो तस्बिर निकाल्न प्रयत्न गर्ने। अनि तेस्रो चाहिँ त्यसको बारेमा अब संरक्षण अभियान गर्ने, जहाँ पुगेको छु त्यहाँनिर लु तपाईँहरूकोमा यस्तो खालको चरा पाइँदो रहेछ, यो चाहिँ यो चराहरू यति धेरै पृथक चराहरू, यो जातका चराहरू यहाँ पाउनु चाहिँ राम्रो शुभ हो। त्यो हरेक चराहरूको आफ्नो आफ्नो इम्पोर्टेन्स हुन्छ। अब यो चरा चाहिँ त्यत्तिकै प्रकृतिले हामीलाई यसरी विभिन्न प्रजातिका चराहरू यहाँ पाउनु, हरेक चराको आफ्नो आफ्नो रोल हुन्छ भनेर यो तिनवटा स्तरमा मैले भने कुन चरा कहाँ पाइन्छ भनेर पहिला आफ्नो अध्ययनको स्तर, त्यस पछाडि राम्रो तस्बिर खिच्ने र ल्याएर त्यसको अध्ययन गर्ने एउटा स्तर, र तेस्रो चाहिँ
त्यसको संरक्षणका लागि
लागि त्यही ठाउँमा त्यो जहाँ त्यो पाइन्छ त्यही ठाउँमा पुगेर या ती हुँदै गर्दाखेरि त्यहाँका मान्छेहरूसँग, नागरिकहरूसँग, त्यहाँ समाजका भनौँ त्यहाँ गाउँठाउँका मान्छेहरूसँग, तिनीहरूसँग तिनीहरू त्यसको बारेमा कुरा गरेर उनीहरूलाई समेत थोरै सचेतना फैलाएर त्यसको राम्रो मतलब यो हुनु त शुभ हो भन्ने तरिकाले उहाँहरूलाई पनि एउटा चासोको विषय बनाएर त्यो गर्ने। अब अप्ठ्यारो त के भनेर मान्छेले अब जस्तो मैले चरा खिच्दै गर्दाखेरि कस्ता कस्ता प्रश्न आउँछन् भनेर तपाईँ छोडिदिनुहोस् न। पहिला त के यो यसलाई पक्कै पनि पैसा पाउँछ होला, बिना पैसा यसले कहाँ गर्छ र भन्ने म त्यो धेरै सुन्छु। अनि अर्को कुरो यो कहिलेकाहीँ त यति पनि सुनिन्छ कि हाम्रो ठाउँको किन चरा खिचेको भन्ने खालका यी यस्ता खालका क्वेसनहरू, होइन, किन खिचेको हाम्रो ठाउँमा यो हामीलाई नसोधिकन भन्ने खालका क्वेसनहरू पनि। र जनप्रतिनिधिले पनि एकपल्ट त अब साँच्चै सामान्य भाषा भन्यो भने थर्काउनै खोज्नु भएको थियो। जस्तो योभन्दा अगाडि दुईपल्ट हामी त्यसमा पनि पऱ्यौँ।
किन चराको फोटो खिच्दा?
एउटा प्रहरीहरूले पनि, जनपद प्रहरीहरूले पनि अब जस्तो हामीले चराको फोटो खिच्दाखेरि यो आवश्यक हुन्छ अलिकति भए पनि त्यो चराको नजिक गएर तस्बिर खिच्नको लागि अलिकति क्यामोफ्लेज खालको यस्ता खालका लुगाहरू लगाउन, होइन, त्यो प्रकृति त्यो खालको वनस्पतिसँग घुलमिल गर्ने खालको।
होइन, जुन कामका लागि मान्छे गएको छ त्योसँग अनुकूल हुने चिजहरू त उसले त्यसै पनि प्रयोग गरिहाल्छ नि, होइन?
हजुर हजुर,
रह्यो कुरो तपाईँले चराको फोटो खिचेर लाँदैमा त्यहाँ चरा तपाईँ आफै संरक्षणका लागि लाग्नु भइरहेछ, त्यसमा उहाँहरूले आपत्ति गरिदिनु पर्ने चाहिँ के छ र त्यस्तो?
त्यो स्तरको
अझ हौसला दिएर तपाईँ त यस्तो कुराको खोजीमा हुनुहुँदो रहेछ, हामीले बरु के सपोर्ट गर्नुपर्छ भनेर भन्नुपर्ने ठाउँमा किन खिचिस, यो खिचेर के गर्न खोजेको, यो त होइन नि त।
जे आन्सर तपाईँले भने जस्तो चाहिँ ठ्याक्कै कहाँ हुन्छ भन्दाखेरि भारतका केही ठाउँहरूमा जस्तो म सुन्दरवनमा तस्बिर खिच्न जाँदाखेरि तपाईँले अहिले जसरी भन्नुभयो त्यस्तै खालको प्रस्तुति त्यहाँ हुन्छ। अब उनीहरू आफ्नो भाषामा भन्छन्, होइन, यत्रो टाढाबाट तपाईँहरू आउनु भएको छ, यसो तस्बिर हामीले के सहयोग गर्नुपर्छ तपाईँलाई, होइन?
हो हो, किनभने त्यही ठाउँका लागि केही गरिदिन्छु भनेर मान्छे गइरहेछ नि त।
किन गइरहेछ?
तपाईँले त त्यहाँ गएर त चरो टिपेर ल्याएर बेच्ने त होइन नि त। तपाईँले तपाईँको चाहिँ क्षेत्रमा यो यो प्रजातिका चराहरू पाइन्छन्, यसको संरक्षण गरौँ, म यसमा खोजी गर्न आएको थिएँ भन्दा उहाँहरूले त हौसला दिएर पठाउनु पर्ने हो नि त।
होइन, पक्कै पनि होइन, पक्कै त्यसो गर्नुपर्ने हो। हामी पनि त्यही आशामा हुन्थ्यौँ। तर पछिल्लो समय, पछिल्लो भन्दा पनि लगभग 2 वर्ष जस्तो अगाडि होला, एकपल्ट साह्रो तितो अनुभव छ। यहाँनिर चाहिँ हामीलाई चाहिँ जबरजस्ती खेदाइयो। अब यहीँ एकजना हरकटे क्षेत्रमा हो, हामी तस्बिर खिच्दै थियौँ र काठमाडौँबाट चाहिँ एकजना मित्रहरू पनि मेरा पाहुनाहरू लिएर आएको थिएँ। उहाँहरू चाहिँ यो ठाउँमा आएर एउटा विशेष खालको चरा जस्तो चाँदीकाने मेसिया भन्ने चरा चाहिँ उहाँले खिच्न रुचि राख्नुभयो। कोशी टप्पुमा आएको मान्छे, उहाँलाई चाहिँ मैले पूर्वमा पनि धेरै प्रजातिका चरा पाइन्छन्, यो विशेष प्रजातिको चरा चाहिँ म तपाईँलाई खिचाउने कोसिस गर्छु भनेर लिएर गएँ। अन्तु पनि बस्यौँ। अन्तुबाट फर्किने क्रममा चाहिँ त्यो दिन अनि त्यो चरा भेटियो पनि। हेर्नुहोस् है, यो चरा क्षेत्रमा सबभन्दा ठुलो कुरो तपाईँले जुन एउटा चाहिँ लगभग नभेटिने या हतपत नपाइने चरा लगेर अर्को चरा हेर्ने मान्छेलाई देखाउन सक्नु भनेको चाहिँ एउटा सफलता पनि हो।
हो।
अनि उहाँलाई त्यो खिच्ने क्रममै थियो। त्यति बेला पहिला त सशस्त्र प्रहरीको गाडी आयो, बाटैमा खिचिरहेको थियौँ हामी, कुनै जङ्गलभित्र खिचेर पसेर या कुनै
होइन, त्यसको तपाईँको प्रयोजन चाहिँ गलत छैन भनेदेखि त एउटा नेपालीले गलत प्रयोजन होइन संरक्षणका लागि लाग्छ भने त त्यसमा त्यत्रो आपत्तिको कुरै भएन नि।
त्यो त पक्कै। अनि उहाँहरूलाई चाहिँ अब त्यो लुगा यस्तो लगाइदियो भन्ने कुरामा अलिकति प्रब्लम रहेछ। अलिकति उहाँहरूले के भन्नु भने हामीले आफ्नो कुरा राख्यौँ, यस्तो यस्तो हो। सशस्त्रका प्रहरीहरूले चाहिँ त्यो कुरा बुझ्नुभयो अनि उहाँहरूले हामीलाई ल ठिक छ खिचेर जानु भन्नु। तर एकछिन अगाडि जनपद प्रहरीको गाडी आयो होइन, पक्कै।
तपाईँहरू सिकारी त होइन नि त, त्यो त कुरो बुझिन्छ नि त मान्छे हेर्दैखेरि नै।
फेरि बाटोमा छौँ हामी, जङ्गलभित्र पसेका थिएनौँ, बाटैमा बाटै जुन बाटोको साइडमा किनारामा कुनै गाडीहरूलाई अवरोध पनि गरेको थिएन। उहाँहरूले अलिक त्यो जनपद प्रहरीको चाहिँ इन्सपेक्टरले अलिक त्यस्तै खालका भनौँ न अलिक थर्काउने खालले, तपाईँहरू तुरुन्तै यहाँबाट जानुहोस्, यो के कसले भन्यो, कहाँबाट लाइसेन्स चाहिँ पाउनुभयो तपाईँहरूले खिच्नको लागि, बडा अचम्म। अघि मैले तपाईँलाई भने भारतमा चाहिँ हामीहरू जाँदाखेरि उनीहरूले हामीलाई सम्मान गर्छन्, यत्रो ठुलो ग्याजेट्सहरू, यति महँगो ग्याजेट्सहरू, यत्रो यिनीहरू दिमाग राखेर चराको स्पेसिस चिन्ने मान्छेहरू आइदिए, तपाईँहरूलाई हामीले कसरी सहयोग गरौँ, के सुरक्षा प्रदान गर्नुपर्छ कि के फेसिलिटी दिनुपर्छ कि तपाईँलाई पानी पिउने छ कि छैन। किनभने यो सन्देश चाहिँ विभिन्न ठाउँबाट आएका मान्छेहरूले यो ठाउँको सन्देश लिएर जान्छन् भन्ने खालको उनीहरूको सोच छ। हाम्रामा त अब मैले सानो एउटा उदाहरण, तर सबै ठाउँमा त्यसरी असहयोग छैन, अरू अरू ठाउँमा त निकै सहयोग पनि भएको छ। जस्तो एउटा सानो नाम लिन्छु म, हालैमा सन्दकपुर 5 का जनप्रतिनिधि हुनुहुन्छ कुमार गुरुङ भनेर, उहाँले त यति धेरै सहयोग गर्नुभएको छ। उहाँले चाहिँ हामीलाई बोलाउने, खाने बस्ने समेतको प्रायोजन गर्ने, इभन एकजना त्यहाँको लोकल गाइड समेत उपलब्ध गराइदिने होइन, अनि ठाउँ ठाउँ जानुहोस्, अनि हामीले त्यहाँ चाहिँ पत्ता लगाएको चिज चाहिँ न्युजमा निकाल्नको लागि पनि उहाँले सहयोग गर्नुभएको छ। त्यस्ता व्यक्तिहरू पनि हुनुहुन्छ फेरि।
सबै गलत हुँदैनन्, सबै गलत पनि हुँदैन होइन।
हुँदैन हुँदैन। हजुर
अब जस्तो तपाईँले यो चरा खोज्ने क्रममा चाहिँ नि जस्तो काहीँ न काहीँ आर्थिक त जोडिन्छ होइन, तपाईँ अक्सर एक्लो नै हुनुहुन्छ, एक्लो अभियानमै हुनुहुन्छ भने तपाईँहरूको संस्था पनि छ मेची चरा तथा वन्यजन्तु यो संरक्षण समाज भनेर होइन, भनौँ न स्थानीय तह ठ्याक्कै भन्दा मेची नगर नगरपालिकाले चाहिँ तपाईँको यो अभियानलाई पक्कै जनप्रतिनिधिज्यूहरूले नगरपालिकाले देखेको पनि होला, सुनेको पनि होला, बुझेको पनि होला।
हजुर,
तपाईँहरूलाई अथवा तपाईँको संस्थालाई यो तपाईँहरू समग्रमा एउटा सिङ्गो वातावरण बचाउनका लागि मानव जीवनका लागि नै लाग्नु भएको छ, काहीँ न काहीँ यो जोडिन्छ भने कस्तो सहयोग पाउनुभएको छ?
धन्यवाद यो प्रश्नका लागि। अब उहाँहरूबाट पनि अब नगरपालिकाबाट त केही राम्रै दुईपल्ट, अब एकपल्ट अहिले उहाँले बजेटमा चाहिँ चरा खोज प्रोत्साहन, चराका निम्ति जागरण प्रोग्राम गर्नलाई 1 लाख रुपियाँ छुट्याइदिनु भएको छ। पहिला चाहिँ 2 लाख रुपियाँ छुट्याइदिनु भएको थियो योभन्दा 1-1.5 वर्ष, 1.5 वर्ष जस्तो अगाडि। त्यो चाहिँ हामीले कार्यक्रम पनि गऱ्यौँ, लगभग 1.5-2 महिना लगाएर त्यति बेलाको उहाँहरूले के भन्नुहुन्छ, फोटो भिडियो रेकर्डहरू तपाईँहरूले 2 महिना लगाएर 1-1.5 महिना लगाएर ल्याइदिनुहोस् भन्नुभयो। हामीले 3 जना 4 जना मान्छे खटेर एकजना विज्ञ अझै राखेर मेचीनगरमा पाउने चराहरूको फोटो भिडियो लोकेसन सहितको फोटोमा चाहिँ लोकेसन समेत आउने खालको त्यो खालको क्यामेराले फोटो खिचेर हामीले उहाँहरूलाई बुझायौँ होइन। त्यो एउटा सहयोग भएको छ। तर हाम्रो चाहिँ जियान सर धेरै खर्चिलो पाटो छ, खर्चिलो पाटो त छ,
हो, किनभने भन्ने बित्तिकै चरालाई त त्यहाँ बस्दै गर म आउँदैछु भन्न त भएन नि त।
त्यो त्यसको त कुनै सम्भावनै रहेन। त्यति मात्रै होइन, तपाईँलाई एकछिन अगाडि कुनै क्षेत्रमा देखेको चरा फेरि 10 मिनटभित्रमा त्यो क्षेत्रमा हुँदैन, त्यो हुन्छ। अनि सँगसँगै जस्तो अब क्यामेरै भनौँ, क्यामेरा महँगो क्यामेरा किन्नुपर्छ लगभग अहिले यो पछिल्लोपल्ट मैले चाहिँ लोन लिएर किनेको क्यामेरा मात्रै पनि 6.5 लाख रुपियाँ परेको रहेछ। अब मान्छेले के सोच्न सक्छन् भने यसले चाहिँ परिवारलाई हेर्नुपर्ने होइन, छोराछोरीको पढाइमा गर्नुपर्ने इन्भेस्ट चाहिँ मैले पनि काहीँ कतै त्यो लाग्न सक्छ। तर हामी कसै कसै मान्छेहरूले यो ठाउँको लागि योगदान गर्न सकिएन भने, स्वार्थ मात्रै हेऱ्यौँ भने, आफ्नो निजी परिवारलाई मात्रै हेऱ्यौँ र यो स्थानलाई हेरेनौँ भने, मैले अघि भनेको थिएँ यो कार्यक्रमको सुरुवाती दौरमा भनेको थिएँ कि यो ठाउँलाई चिनाउनका लागि चिनारी छैन, मेचीनगरको धेरै स्तरीय चिनारी छैन। म त्यो कुरामा कन्भिन्स छु, तपाईँ कतिको कन्भिन्स हुनुहुन्छ। तर चरा चाहिँ 338 प्रजातिका चरा यहाँ पाइन्छन्। हाम्रो ठाउँ चाहिँ विभिन्न नदी नालाहरू पनि छन् यो ठाउँमा, पहाडसँग जोडिएको छ, यहाँ विभिन्न प्रजातिका चराहरू आउँछन्। यदि म जस्तै खट्ने मान्छेहरू, म जस्तै भनेको एक्ज्याक्ट म जस्तो होइन, भनेको खटिदिने मान्छेहरू, चरामा अलिकति रुचि लिएर हिँडिदिने मान्छेहरू 8-10 जना चाहिँ वर्षभरि लाग्यौँ भने यो सङ्ख्या बढेर मलाई पक्कै पनि विश्वास छ 100वटा अरू सङ्ख्या थपिन सक्छ।
होइन, 100 प्रजातिका
भनेको मेचीनगरको भोलिको परिचय भनेको चराहरूको एउटा घर हो भनेर पनि बन्न सक्छ नि त।
यो एकदम हुन सक्छ भनेर एकदम हुन, त्यो त अहिले नै छ, त्यो त अहिले नै छ, प्रचार नपुगेर मात्रै हो। 338 प्रजातिका चराहरू एउटा नगरमा पाउनु भनेको झन्डै झन्डै एउटा संरक्षित ठाउँमा मात्रै पाइन्छ त्यति प्रजातिका चराहरू।
अब नि जस्तो तपाईँसँग त त्यो अनुभव पनि भयो, यहाँका जुन चराहरू छन् आउने जाने पाहुना चरा भनौँ तिनीहरूलाई होइन, कोही यो रुट लिएर जाने तिनीहरूलाई पर्यटक चरा भन्यौँ एकछिनका लागि, यहीँ बस्ने भनेका स्थायी चरा, यस रैथाने चरा, यिनीहरूको संरक्षणका लागि चाहिँ के गर्न सकिन्छ तपाईँको अनुभवले चाहिँ के भन्नु?
हजुर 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 हजुर, रैथाने चराहरू बडा सहर। यो चाहिँ एकदम तपाईँले चाखलाग्दो प्रश्न सोध्नुभयो। चरा संरक्षणका लागि हामीले केही गर्नु पर्दैन। सबैभन्दा प्रश्न गतिलो मेरो तर्फबाट जवाब, चरा संरक्षणलाई केही गर्नु पर्दैन, सिर्फ हानि नगर्दै पुग्छ, मान्छेले नमारिँदै पुग्छ चराले। मान्छेले त्यसलाई चाहिँ अब के भने अब गुण नभत्काइदिए पुग्यो, त्यसलाई नमारिदिए पुग्यो, त्यसका आहार विहारलाई हामीले खतम नगरिदिए पुग्यो। चरा आफै, चरा भनेको चाहिँ आफै आफै बिहान भएपछि आफै के अरे आहारा खोज्छ, आफै जिउँछ, आफै गुण बनाउँछ, आफै बच्चा हुर्काउँछ, आफै लिएर जान्छ। उसलाई केही गर्न आवश्यक छैन। थप अझै गर्नु पर्यो, यदि अझै सङ्ख्या बढाउनु पर्यो भने चाहिँ केही उपायहरू छन्, त्यसमा पनि अहिले चर्चा गरौँला। तर सामान्य भाषामा भन्ने भने चरा संरक्षणका लागि हामीले केही त्यो कुनै
चराप्रति हामी नकारात्मक नभइदिए पुग्यो, त्यति मात्रै, अरू केही गर्नु पर्यो।
पुग्यो, एक स्तरको संरक्षण त त्यही हो, जे अनुसार एक स्तरको संरक्षण त्यही हो। जस्तो हामी देख्छौँ नि पछिल्लो, म त सानो उमेरदेखि इँटापट्टिदेखि तलतिरपट्टि मदन बस्तीमा बस्ने म, त्यति बेला चाहिँ यो उडिसातर्फका राजस्थानका केही ब्यादाहरू आउने, अनि एउटा माथि एउटा सुइरोमा भाला, त्यस पछाडि त्यो हजुर चार चिडीमार भनेर 4 फिट जस्ता त्यस्ता छोड्दै छोड्दै एउटा अबोध चरालाई बसिराखेको, उसलाई थाहा छैन, एकछिन आराम गर्दै गरेको, दिउँसो विशेष गरेर चराहरू आराम गर्छन् गर्मीमा, आराम गरेर एक ठाउँ बसेको चराहरूलाई घ्याप्प घोपेर त्यो फटफटाइरहेको चरालाई मारेर लिएर जाने गर्छन् नि।
जोड्दै जोड्दै चिडी मार चिडी मार भन्ने।
हो, त्यसो नगरिदिए पुग्यो, ग्याटिस नहाने पुग्यो होइन। चराहरू बसेको ठाउँमा के हामी चाहिँ कस्तो रहेछौँ भन्दाखेरि सबैजना आक्रामक क्या, केही देख्यो कि त्यसलाई हानि पुर्याइहाल्ने, मार्ने, झम्टिहाल्ने।
हो, झम्टिने, झम्टिहाल्ने।
राम्रो चरा यहाँनिर बसेको छ भने अब त्यसलाई हाम्रो मनमा अब त्यसलाई म पाप भन्छु, पाप चिताइहाल्ने, आइहाल्ने क्या, त्यसलाई लान पाए हुने, कैद गर्न पाए हुने, पिँजरामा हाल्न पाए हुने, त्यसको पनि एउटा जीवन छ। त्यो
होइन, प्राकृतिक रूपमा भन्ने हो भने हामी मान्छेमा जति यहाँ बाँच्ने अधिकार छ त्यसको पनि त्यति नै अधिकार छ होइन, किनभने त्यो पनि सृष्टिकै एउटा अंश र संरचना त हो।
एकदम त्यति नै छ, एकदम त्यति नै छ, एकदम एकदम दुरुस्त।
अब रह्यो कुरा नि, जस्तो मैले अघि पनि तपाईँलाई जोडेँ, जस्तो यो तपाईँको अभियानमा कहिले आशा कहिले निराशा, जीवन हो, मान्छे हो होइन, बरु कतिले भन्दा बरु यो नगर्दा पो के हुन्छ भन्ने पनि हुन सक्ला, फेरि पनि तपाईँ निरन्तर लागिराख्नु भइरहेछ।
हजुर
अब बिचमा एउटा घटना घट्यो, त्यसमा तपाईँले धेरै सामाजिक सञ्जालमा लेख्नुभयो हात्ती मारियो होइन, तपाईँ के भन्नुहुन्छ भन्नु त?
मारियो। अब यस्तो छ, मैले अघि तपाईँलाई भने हामी मान्छे चाहिँ यति धेरै स्वार्थी छौँ। अब चरा, हात्ती, जीव जन्तु, वन्यजन्तु जति छन् उनीहरूले यो धरतीलाई यो परिवेश, यो अहिलेको स्थितिसम्म ल्याउनको लागि, यो हामीलाई बस्न, तपाईँलाई बस्न या मानव सभ्यतालाई योसम्म ल्याउनको लागि र यो अनुकूल बनाउनको लागि, धरतीलाई यो पर्यावरणलाई अनुकूल बनाउनको लागि वन्यजीवको, चराको, पुतलीको, साँपको, भ्यागुताको, माछाको, यी जति छन् यी सबैको ठुलो रोल छ।
जे जति छन् चराचर भनौँ न, त्यो पनि निस्वार्थ भूमिका छ।
उनीहरूको त निस्वार्थ भूमिका मात्रै, मान्छेको स्वार्थ छ। मान्छे मात्रै स्वार्थी छ, मान्छेले मात्रै सक्न खोज्दैछ, उद्धत छ, लगातार लागिरहेछ मान्छे, धरती कसरी खतम हुन्छ उनीहरू रातौँ दिन लागिरहेछन् सबै मान्छे। मात्रै यी चरा चुरुङ्गी, हात्ती, ती सबै चाहिँ उनीहरू अनुशासनमा छन्। उनीहरू जहाँ जानुपर्ने त्यहीँ जान्छन्, जे खानुपर्ने लगभग त्यही खान्छन्, उनीहरूको आहारलाई मात्रै खोज्छन्। त्यो यो नबुझिकन अब पैसाका लागि हेर्नुहोस् न, किनभने यो सिर्फ मान्छे फगत ऊ देखाउटी सुख शैलको लागि पैसा चाहियो भनेर एउटा हात्तीको नृशंस हत्या गरिएको छ। त्यो पनि सबैभन्दा संरक्षित। एउटा हात्ती कहाँ संरक्षित हुन्छ जी सर? जङ्गलभित्र होइन, उसको घर होइन जङ्गल, सामुदायिक वन भनेको उसको घर होइन। अनि घरभित्र घेरा हालेर केही मान्छेहरू, किनभने एउटा हात्ती मार्नको लागि, त्यस्तो वयस्क हात्ती मार्नलाई त्यो एउटा व्यक्तिको, एउटा मञ्चलाको, एउटाको उन्माद पलाउँदै भएको छैन। केही मान्छे उन्मादी मान्छेहरू भेला भएका छन्, शैतान मान्छेहरू भेला भएका छन्। ती शैतानहरूले मिलेर बहुत ठुलो शैतानी काम गरेका छन्। म यसलाई पाप लाग्छ भन्दिनँ, यिनीहरूलाई सजाय पाउनुपर्छ। म हात्ती पुज्दिनँ, म हात्तीलाई माया गर्छु, तर पुज्नेहरूले, तथाकथित पुज्नेहरूले गरेको काम हेर्दैछु।
अब नि जस्तो यो समग्र मेची नगर नगरपालिकामा चरा मात्रै होइन, तपाईँ यी विविध भनौँ न वातावरणीय हिसाबले ती हामी वातावरण मैत्री बनाउनु पर्छ भनेर लाग्नु भइरहेछ। यहाँको मुख्य समस्या चाहिँ तपाईँले के देख्नु भइरहेछ?
समस्या तपाईँ हामीले समाजको सोच परिवर्तन हुनुपर्छ, सबैभन्दा ठुलो कुरो। पैसाको लागि मात्रै होइन, हाम्रा सन्तानले, हाम्रा सन्ततिलाई हामीले के बचाएर राखिदिने त?
भोलि
वन्यजन्तु पनि मारिदिने, चरा पनि मारिदिने, या बस्न तिनीहरू वन्यजन्तु सबै हटाइदिने, अनि हामी मात्रै उन्माद गरेर बस्ने, यहाँनिर नाङ्गो नाच खेल्ने एक किसिमले मान्छेले।
भनेको
यो धरती चाहिँ हाम्रो लागि मात्रै हो। ती जङ्गलका काठ पनि हामी नै काट्ने, हामी नै बेच्ने, जङ्गली जीवजन्तुका अब हुँदा हुँदा दारा पनि काटेर बेच्ने, सिर्फ दाराको एउटा हात्ती नै मारिदिने। हेर्नुहोस् त कस्तो कस्तो सैतानी भयो मान्छे, कतिसम्म सैतान भयो, कति निच, कतिसम्म निच गिर्न सक्यो क्या मान्छे।
अब जस्तो नि तपाईँले एउटा प्रसङ्गमा उठाउनु भइरहेको थियो, मैले हेरिरहेको थिएँ, मलाई त्यो जिज्ञासा थियो, तपाईँको क्यामेरा फुट्यो भनौँ न, काम नलाग्ने भयो यही चरा खोजकै क्रममा होइन, चरा खोजकै क्रममा चाहिँ तपाईँको क्यामेरा चाहिँ झरो फुटो अथवा त्यसले काम नगर्ने भयो।
हजुर हजुर, क्रममा
लागेन तपाईँलाई यस्तो मैले यो गरेँ भनाइ पनि कति खाएँ, राम्रो पनि कतिले भने, नराम्रो पनि कतिले भने, क्यामेरा पनि फुटो, ए होस् है अब जति खोज्यो खोज्यो भन्नुको बदला तपाईँले अर्को क्यामेरा बरु ऋण खोजेर किने भन्नु। तपाईँलाई त्यहाँ त्यो फुटेको दिनको सोच चाहिँ के थियो भन्नु त? जतिखेर क्यामेरा फुट्यो अब के गर्ने भन्ने तपाईँलाई चिन्ता यो पनि हुनसक्छ, क्यामेरा कसरी किन्ने भन्दा त्यो चिन्ता भन्दा पनि अब भोलि मैले चराको फोटो कसरी खिच्ने।
मैले अघि भने यो संरक्षणमा मेरा दुई तिनवटा आफ्ना आयामहरू छन्। मैले राम्रो तस्बिर खिचेपछि मान्छे सामाजिक सञ्जालमा हाल्ने, राम्रो तस्बिर भएपछि मान्छेले हेर्छन्, त्यसको बारेमा जानकारी अनि प्रवाह गर्ने। मान्छे जब जब आफूतिर आकर्षित हुन्छ विभिन्न पछिल्ला चाहिँ अब जस्तो मलाई त्यो अवसर पनि त्यसैले प्राप्त गर्यो, मेरो एउटा पहिचान पनि बनियो होइन। त्यो पहिचानलाई अब के कि छोड्नु पर्यो चटक्कै, कि त्यसलाई अझै सुदृढ बनाएर लिएर जानु पर्यो। म त्यहाँ बसिरहन पनि नसक्ने अवस्थामा पुगेँ, जस्तो छ त्यस्तै चलिरहन्छ भन्ने अवस्थामा म छैन। कि म चटक्कै छोडिदिनु पर्यो ज्यान सर, कि मैले त्यसलाई अझै अझै स्तर उन्नति गराएर लिएर जानु पर्यो समय अनुरूप होइन। त्यो भएकोले चाहिँ मैले अघि त्यो क्यामेराको त्यो काहीँ न काहीँ त्यसको जवाब भनौँ होइन यो तपाईँको प्रश्नमा। बाँकी र अर्को कुरो, म थाकेँ भने, म थाक्नु भनेको केवल व्यक्ति मात्रै थाक्नु होइन, एउटा यो खालको सोच भएका मान्छेहरू थाक्नु हो कि प्रकृतिलाई संरक्षण गर्नुपर्छ, चरालाई संरक्षण गर्नुपर्छ, वन्यजन्तु संरक्षण गर्नुपर्छ भन्ने सोच थाक्नु हो। त्यो एक दुईजना मान्छेले त्यसलाई लिएर हिँड्न सक्यौँ भने त्यो हारेको महसुस हुन्छ। र परिवारबाट ठुलो सपोर्ट छ। मेरो पत्नीले, दुईटा छोरीहरूले त्यसलाई बुझेका छन्। उनीहरूले चाहिँ सबैभन्दा ठुलो कुरो, बरु हामी राम्रो लुगा लाउँ नलाउँ, हामी राम्रो खाउँ नखाउँ, तपाईँले जे कुरामा लाग्नु भएको छ, जुन सपोर्ट पाउनु भएको छ, अलिअलि जे जति सपोर्ट पाउनु भएको छ तपाईँलाई निरन्तर राख्नु भनेर मेरो पत्नीको त बहुत ठुलो योगदान छ। यदि तपाईँ सबैलाई चिनाउनुहुन्छ, सबैलाई तपाईँ के अरे एउटा सचेतना जनाउन जानुहुन्छ, तर घरबाट चाहिँ तपाईँलाई साथ भएन भने सबभन्दा ठुलो निराशा त्यति बेला हुन्छ।
तपाईँले चाहिँ के पाउनुभयो त?
तर म जब जब साँझमा घर पुग्छु अनि बातचितहरू हुन्छन्, अनि मैले भेटेका नयाँ चराको विषयमा, मैले गरेको उपलब्धिको विषयमा कुरा हुन्छु, उनीहरू सुन्छन्, उनीहरूले त्यसमा मैले गरेको उपलब्धिमा उनीहरू पनि खुसी हुन्छन्। मलाई त्यति बेला साह्रै मिठो लाग्छ, साह्रै आनन्दले म सुत्न पाउँछु। त्यस्तो छ सर।
हुन्छ, कार्यक्रममा यहाँले महत्त्वपूर्ण जानकारी दिनुभयो भन्नुपर्छ हाम्रो कुराकानी भन्दा पनि। आगामी दिनमा पनि तपाईँको खोज यात्रा अगाडि बढोस् र हामी फेरि नयाँ भागमा नयाँ चाहिँ भनौँ न विषय लिएर आउनेछौँ। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ। मैले सुरुमा पनि भनेको थिएँ, यसरी नै मिडिया मार्फत आफ्ना कुराहरू राख्न पाउनु, आज चाहिँ चौतारी संवादको यो श्रृङ्खलामा मैले पनि आफ्ना कुराहरू राख्न पाउनु भन्ने कुरा धेरै थिए, विभिन्न छँदैछन्।
हामी फेरि पनि गर्नेछौँ।
फेरि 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 हामी भेट हुनेछौँ, फेरि आफ्ना कुराहरू राख्ने म जमर्को गर्ने नै छु। हामी सबैजनाले वन्यजन्तुलाई अवरोध हुने खालको कामहरू नगरौँ, मेरो यति नै अनुरोध छ। हवस् त, धन्यवाद।